किन को हो र रबि लामिछाने विरोध गर्न नपाइने?
पत्रकार हो, 3 करोड नेपालीको
पत्रकार हो,
अनि पत्रकारको विरोध गर्न नपाइने?
पत्रकार हो, तपाईँ पनि पत्रकार हो।
मेरो पनि विरोध गर्नुहोस् न त, अनि के भयो त? अनि
उहाँले त गर्नुहुन्न, पत्रकारले पत्रकारको विरोध गर्नु त खुट्टा तान्नु होइन र भने।
पत्रकारको विरोध गर्नु खुट्टा तान्नु होइन र भने।
खुट्टा कसरी तानिन्छ? खुट्टा तानेर के फाइदा छ?
र भोलि त्यस्तै सिधा कुरा जनतासँग दिलले चलाउँछ कि दिल निशानी मगरले भन्ने पनि हुन सक्छ नि।
र भोलि त्यस्तै सिधा कुरा जनतासँग दिल्लीले चलाउँछ कि दिल मगरले भन्ने पनि हुन सक्छ नि, उहाँलाई डाउन गरेर म चलाउँछु कि भन्ने तपाईँमा एउटा त्यस्तो ग्रान्ड डिजाइन हो कि भन्ने पनि धेरैले भनिरहेको छ।
उहाँलाई डाउन गरेर म चलाउँछु कि भन्ने तपाईँमा एउटा त्यस्तो ग्रान्ड डिजाइन हो कि भन्ने पनि धेरैले भनिरहेछन्। के हो खुलेर भन्नुहोस् है।
यो खुलेर भन्नुहोस् है।
अनि के तपाईँले ओएस नेपालमा कार्यक्रम चलाउनुहुन्छ कि तपाईँ रबि लामिछानेलाई फलप खुवाउन चलाउनु भएको त?
उठेका विषयवस्तुहरूमाथि चाहिँ छलफल त गर्नु पर्यो, जनताको
उठेका विषयवस्तुहरूमाथि चाहिँ छलफल त गर्नु,
मलाई भन्नुहोस् न, तपाईँले पनि त तपाईँले के बसेको विषयवस्तुमा छलफल चलाउनु भएको छ त अहिलेसम्म?
आवाजलाई सम्बोधन गर्नु पर्यो।
तपाईँले पनि त उठेको विषयवस्तुमा छलफल चलाउनु भएको छ। अनि के तपाईँले कहिलेकाहीँ तपाईँले चाहिँ जनभावना विपरीत केही कुराहरू तपाईँले आफ्नो कार्यक्रममा कन्टेन्टको रूपमा उठाउनु भयो भने तपाईँको कसैले आलोचना गर्न नपाउने, तपाईँलाई केही भन्नै नपाउने, तपाईँको विरोध गर्नै नपाउने?
पाउँछ, स्वतन्त्रता छ, गणतन्त्र
स्वतन्त्रता छ,
अनि
लोकतान्त्रिक गणतन्त्रमा राज्य हो,
लोकतान्त्रिक
उहाँले पनि त आफ्नो कार्यक्रममा कैयौँ मान्छेको घर घरायसी कुरा गर्नुहुन्छ, कैयौँ कुराहरू पुष्टि अपुष्टि पुष्ट नभएका भोटकाण्डको बारेमा पनि उहाँले लफडा मचाउनु भयो।
वाक स्वतन्त्रता छ।
अनेक मलाई पनि उहाँले प्रत्यक्ष रूपमा कार्यक्रममा के के भन्नुभएको। अनि उहाँलाई चाहिँ अरूको बारेमा चाहिँ भन्न हुने, उहाँलाई चाहिँ अरूको कार्यक्रममा चाहिँ मनभरि आएका कुरा चाहिँ भत्ताभत भन्दाखेरि केही नहुने। अनि हामी दर्शक, हामी श्रोतालाई कहिलेकाहीँ उहाँले उठाएका विषयवस्तुहरूलाई चित्त नबुझ्दा, मन नपर्दा भन्न नपाउने, अभिव्यक्त गर्न नपाउने।
तपाईँले सिधै
बरु तपाईँलाई म के भन्छु भने हामी जस्तो आलोचकले गर्दा उहाँले कार्यक्रममा उठाउनु भएका केही कन्टेन्टहरूको विषयमा हामी जस्तो आलोचकले आलोचना गर्दा बरु उहाँको कार्यक्रम अझै उहाँको कार्यक्रम अझ उच्च स्थान प्राप्त गर्न सफल भएको छ, अझै जनताको मनमा बस्न सफल भएको छ, अझै जनताले मन पराउन थालेका छन्, अझै जनताको क्युरियोसिटी बढेको छ। उहाँहरूले त हामीलाई धन्यवाद दिनुपर्छ, हामी जस्तो आलोचकहरूलाई त बरु धन्यवाद दिनुपर्छ। तपाईँले गर्दा, तपाईँले आलोचना उठाउँदाखेरि दर्शकहरूले हामीलाई अझै हेरे, अझै मन पराए, अझै उत्प्रेरणा मिल्यो। उहाँले पनि बारम्बार भन्नुहुन्छ नि, तपाईँको आलोचनासँग म डराउनेवाला छैन, हामीलाई अझै उत्प्रेरणा आयो भन्नुहुन्छ नि। उहाँले त बरु उत्प्रेरणा लिनुपर्छ। एचबीजी, तपाईँलाई कसैले तपाईँको कार्यक्रमको बारेमा नराम्रो भन्यो भने, तपाईँको प्रस्तुति, तपाईँले उठाउनुभएका विषयवस्तुहरूप्रति कसैले तपाईँलाई नराम्रो भन्यो भने तपाईँले प्रेरणा लिनुहुन्छ कि नराम्रो भन्नेसँग लड्न जानुहुन्छ?
हजुर एक्सेप्ट गर्छु, म एक्सेप्ट गर्छु र करेक्सन गर्दै जान्छु आफूलाई।
यसो यता सुन्नुहोस् न, त्यहाँ अहिले पनि तपाईँले कमेन्ट हेर्नुहोस्, तपाईँले त्यहाँ कमेन्ट आएको होला, दिल निशानी मगरलाई तैँले किन इन्टरभ्यू लिएको, तैँले किन ओएस नेपालमा उसलाई बोलाएको भन्ने कुरा तपाईँलाई पनि प्रश्न सोध्छन् होला, सोध्छन् अवश्य पनि सोध्छन्
स्वतन्त्र हुनुहुन्छ नि त उहाँहरू।
हुन्छ नि त उहाँहरू।
हो, हामीले पनि सोध्न पाउँछौँ नि त रवि लामिछानेलाई,
Let them speak Dil निशानीजी।
हो हामीले पनि सोध्न पाउँछौँ नि त रबि लामिछानेलाई, कि नपाइने हो र?
र गलत चाहिँ बोल्नु के भएको थियो त रबि लामिछानेले?
के भएको थियो त रवि लामिछाने?
ठ्याक्कै भनिदिनुहोस्
ठ्याक्कै भन्नुहोस्
होइन, यस्तो हो, उहाँले गलत सुन्नुहोस्, उहाँले गलत सुन्नुहोस् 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 सुन्नु, मेरो कुरा सुन्नुहोस्।
तपाईँको परिभाषामा। ल, के त्यो पहिलो जो स्टार्टिङ प्रोग्राम छ नि तपाईँको भाषामा कस्तो हुनु पर्थ्यो ल भन्नुहोस्।
म उहाँको नियमित श्रोता हो, नियमित दर्शक हो, म उहाँलाई अत्यन्तै मन पराउँछु। उहाँका कार्यक्रमहरू राम्रा छन्। नेपाली टेलिभिजन कार्यक्रमहरूमध्ये उहाँको टेलिभिजन कार्यक्रमले धेरै राम्रो सन्देश दिएको छ, धेरै राम्रो गर्नुभएको छ। तर शान्ति प्रक्रिया सम्पन्न भइसकेपछि, नेपालमा नयाँ संविधान बनिसकेपछि, तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि, राजतन्त्र त भइसकेपछि र सबै माओवादी कार्यकर्ताहरू राजनीति गर्ने राजनीति गर्ने, राजनीति नगर्नेहरू कोही विदेश गएका, कोही कुखुरा पालेर बसेका, कोही सागसब्जी रोपेर बसेका, कोही टमाटर रोपेर बसेका, कोही चाहिँ विभिन्न व्यापारमा लागेका, कोही चाहिँ तपाईँको चाहिँ सेनामा समायोजन भएर बसेकाहरू छन्। युद्धको च्याप्टर क्लोज भइसकेका छ, शान्ति सम्झौता भइसकेका छ र त्यो चाहिँ अनमिन युनाइटेड नेसनको रोबरमा क्यान्टोनमेन्टमा भएका चिजहरू पनि सबै गइसकेका छन्। अब नेपाल नयाँ फड्कोमा आइसकेको बेलामा उहाँले कुनै पार्टी खोलेर खुला मञ्चबाट टुटीखेलबाट होइन जनयुद्धको कुरा उठाएर विरोध गर्नुहुन्छ भने त ओके, नो प्रब्लम। जस्तो कमल थापाले विरोध गर्नुहुन्छ, कहिलेकाहीँ अन्य साना दलका पार्टीहरूले जनयुद्धका कुराहरू उठाएर विरोध गर्नुहुन्छ, मानव अधिकारवादी भन्ने कथित डलरवादीहरूले पनि विगतका कुरा उठाएर चाहिँ विरोध गर्नुहुन्छ, ओके, त्यसमा केही छैन। तर रबि लामिछाने त पत्रकार हो नि त। हिजो के 19 दिनको जनआन्दोलनमा आम मिडियाले साथ दिएको होइन र? राजा हिजो 19 दिनको जनआन्दोलनमा आम पत्रकारहरू पनि आन्दोलनमा गएर फालेको होइन र? अनि यत्रो मिडियाको चाहिँ फ्रेम प्रयोग गरेर अनि हिजो चाहिँ सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, अनि यत्रो मिडियाको फ्रेम प्रयोग गरेर 17,000 मान्छे मरेको, पुल भत्काएको, भौतिक संरचना ध्वस्त गरेको, यहाँ गरेको त्यहाँ गरेको भन्न पाइन्छ?
तपाईँले पनि खुल्ला पत्र
यो संविधानको बरखिलाफ।
अनि तपाईँले चाहिँ तपाईँले पनि के अरे रवि लामिछानेले जनयुद्ध लड भन्न पाउनुहुन्छ त?
तपाईँले पनि के अरे रवि लामिछानेले जनयुद्ध लड भन्न पाउनुहुन्छ त?
मैले उहाँलाई जनयुद्ध लड भन्न
त्यही
त्यही
पाएको छैन।
भनेको अवस्था छ। बन्दुक समाउनुहोस् भन्ने किसिमको अवस्था आयो,
भनेको अवस्था छ। बन्दुक समाउनुहोस् भन्ने किसिमको अवस्था आयो,
त्यो सुन्नुहोस् न,
जनयुद्धबाट स्थापित हुनुहोस् भन्ने अवस्था आयो।
जनयुद्धबाट स्थापित हुनुहोस् भन्ने अवस्था
त्यो
के हो खासमा
आयो।
त्यो त्यो
यो?
के हो खासमा यो?
तपाईँ रवि लामिछानेको तपाईँ उहाँको सबै चिजहरू उहाँले चाहिँ बिख खा भए, बिख खा तैँले भने पनि खाने मान्छेहरू यहाँ तयार छन्। तपाईँ पनि सायद त्यही कोटीमा पर्नुहुन्छ र यस्तो कुरा गर्नुहुन्छ होला। मैले उहाँलाई चाहिँ बन्दुक बोक भनेकै छैन। मैले उहाँले आफ्नो कार्यक्रममा उठाउने कन्टेन्टहरूमा केही कन्टेन्टहरू आपत्तिजनक छन् है मात्र भनेको हो। अब त्यो भन्न पाइन्न भने त मेरो पनि त स्वतन्त्रता त हनन भयो नि त, त्यहाँ त भएन। अब रवि लामिछानेले बिख खा भन्दा बिख खाने, दिशा खा भन्दा दिशा खाने, पिसाब खा भन्दा पिसाब खाने, नाङ्गे हिँड् भन्दा नाङ्गे हिँड्ने मान्छेहरू छन् भने त उनीहरूसँग त म के गर्न सक्छु र? म केही बहस गर्नै सक्दिनँ म, किनभने म त आलोचनात्मक, सुन्नुहोस्, किनभने म त
दिल निशानी मगरजी, तपाईँले पनि खुल्ला पत्र विप्लव माओवादी,
आलोचनात्मक चेतनाको सम्मान गर्छु, म त हरेक कुराको आलोचनात्मक व्याख्या गर्छु, आलोचनात्मक दृष्टिले हरेक कुरालाई बुझ्छु। त्यो रवि लामिछाने होस् कि, त्यो बाराक ओबामा होस् कि, त्यो नरेन्द्र मोदी होस् कि, त्यो प्रचण्ड होस् कि, त्यो केपी ओली होस् कि, त्यो इन्डियाको टेलिभिजनमा कार्यक्रम चलाउने, आज तकमा कार्यक्रम चलाउने श्वेता तिवारी होस् कि, जोसुकै होस्, मलाई मतलब छैन। मैले आलोचनाको दृष्टिकोणले के कुरामा आलोचना गर्नु मन लाग्छ, के कुरा मैले गलत देख्छु, म आलोचना गर्छु। मैले बाराक ओबामाको आलोचना गरेको थिएँ, मैले अहिले पनि अमेरिकी राष्ट्रपति ट्रम्पको आलोचना गर्छु। मैले भन्छु मेक्सिकोमा वाल बनाउनु हुँदैन। मैले अहिले पनि भन्ने गर्छु अमेरिकाले विश्वभरि हतियार बेचिरहेछ, परमाणु बेचिरहेछ, यो गलत छ, परमाणुलाई अन्त्य गर्नुपर्छ भनेर मैले लेख्छु। भनेपछि ट्रम्पको शुद्ध मैले विरोध गर्छु भने रवि लामिछाने को हो र भने एउटा टेलिभिजन सेटमा बसेर एक घन्टाको कार्यक्रम चलाउने मान्छे न हो। ठिक छ, उहाँले दुई चारवटा राम्रो काम गर्नुभयो होला, अस्पताल बनाउनुहुन्छ होला, केही मान्छेहरू उद्धार गर्नुहुन्छ होला, केही भ्रष्टाचारीहरूलाई चाहिँ समात्नुहुन्छ होला, प्रुफका साथ उनीहरूलाई चाहिँ न्याय दिनुहुन्छ होला, ओके छ त बाबा। के यो चाहिँ नि यो नेपालमा चाहिँ अरूले चाहिँ चेलीबेटी उद्धार गरेका छैनन् त? रवि लामिछाने यो नेपालको टेलिभिजनमा आउनुभन्दा पहिला नेपालमा मिडिया थिएन त?
त्यसो भए
माइती नेपाल भन्ने तपाईँलाई थाहा छ?
विप्लव माओवादीलाई प्रतिबन्ध गर्नु ठिक?
माइती नेपाल भन्ने तपाईँलाई थाहा छ? माइती नेपालले अहिलेसम्म हजारौं चेलीबेटीको चाहिँ उद्धार गरेको छ माइती नेपाल भन्नेले। नेपालमा यस्ता संस्थाहरू छन्, हजारौं बालबालिका अनाथ टुराटुरी बालबालिकाहरू पालिरहेछन्। यस्ता संस्था छन्, हजारौं विदेशमा भएका चाहिँ विदेशमा फँसेका मान्छेहरूको उद्धार गरिरहेछन् होला। तिनीहरूले मिडियामा स्थान नपाएका होलान्, रवि लामिछानेजीले जस्तै ठुलो स्वरमा बोल्ने अवसर नपाएका होलान्, तर समाजसेवा त मान्छेले गरिरहेछ नि। अनि के फेसबुक लाइभ गर्ने मात्र समाजसेवी, टिभीमा चाहिँ चर्को स्वरमा बोलाउने मात्र समाजसेवी, अरू चाहिँ पङ्गु घाममा घाम तापेर बस्ने मान्छे? मैले भने तपाईँले म यस्तो समाजसेवामा म किनभने आर्थिक रूपमा सक्षम नभएसम्म
देश विदेश, देशदेखि विदेशसम्म सबैको आँसु पुछेका छन्।
देशदेखि विदेशसम्म सबैको आँसु पुछेका छन्।
अनि हामीले चाहिँ सबैलाई पिट्दै हिँडेका छौँ।
हस्पिटल बन्दैछ राजकोटमा,
बन्दैछ राजकोटमा,
नमुना हस्पिटल।
ए बाबा बन्यो त म
बरु नेतृत्वहरूलाई त्यो नमुना हस्पिटल बन्दैछ भनेर एक किसिमको गर्व हुनुपर्छ।
त्यो नमुना हस्पिटल बन्दैछ भनेर एक किसिमको गर्व हुनुपर्छ।
तपाईँ भोलि भावी हुन सक्छ होला, निकट भविष्यमा तपाईँ पनि राजनीतिमा आउनु होला, किनभने अहिले एक किसिमको जुन किसिमको तपाईँको एक्सर्साइज भइरहेछ यो पछिल्लो समय,
तपाईँ भोलि हुन सक्छ होला निकट भविष्यमा तपाईँ पनि राजनीतिमा आउनु होला, किनभने अहिले एक किसिमको तपाईँको एक्सर्साइज भइरहेछ,
तपाईँलाई
पक्कै पनि।
पक्कै पनि
एचबीजी तपाईँलाई म एउटा कुरा सोध्छु, एउटा कुरा भन्छु।
हजुर भन्नुहोस्।
राजकोटमा अथवा जहाँ कहीँ कहाँ के भयो त्यहाँ अस्पताल बन्दैछ भन्ने मैले पनि मिडियाबाट थाहा पाएँ। दिल निशानले अहिलेसम्म त्यसको बारेमा विरोध गरेको तपाईँले सुन्नु भएको छ?
सपोर्ट गरे पनि देखिएन नि।
सपोर्ट गरे पनि देखिएन नि।
होइन, सपोर्ट गर्नै पर्छ भन्ने छैन नि त। सपोर्ट गराएछ गराएन सोध्नु नि रवि लामिछानेलाई।
राम्रो कामलाई सपोर्ट गर्ने, नराम्रोलाई विरोध गर्ने, त्यो
त्यो
गर्ने नराम्रो विरोध गर्ने त्यो हो कि होइन भन्नुहोस् त?
हो कि होइन भन्नुहोस् त?
मैले 15,000 दिएको छु रवि लामिछानेलाई, सोध्नुहोस् गएर मैले के भनेको छु, दाइ यो मिडियामा नल्याउनु होला है, फेरि त्यो दिल निशानी भन्ने तपाईँकै विरोधी जस्तो देखिन्छ बाहिर त्यस्तो भनेको छन्, यो चाहिँ मिडियामा मेरो नाम नल्याइदिनु होला है भनेर भनेको छु मैले। सोध्नुहोस् तपाईँले बनाएर 15,000 रुपियाँ दिएको छु मैले।
त्यो त धेरै राम्रो कुरा हो, त्यसका लागि thank you भन्न चाहन्छु म पनि
धेरै राम्रो कुरा हो, त्यसका लागि thank you.
तर मैले कहिले पनि भनेन, तर मैले कहिले पनि भनेन मिडियामा मेरो नाम ल्याइदिनुहोस्, मिडियामा उ गर्नुहोस् भनेर म कहिले पनि भनेन।
यो मिडिया मार्फत। तर अब
म स्वयं अफिसमा गएर कार्यालयमा गएर बुझाएको हो।
तर दिलनिशानी मगरजी
भन्नुहोस्,
निशानी मगरजी
सुन्दैछु, भन्नुहोस्।
सुनिरहनु भएको छ?
सुनिरहनु भएको छ?
हजुर हजुर,
उहाँले त्यो दिन प्रचण्डको जो म सम्मान गर्छु, पूर्व प्रधानमन्त्री पनि हुन्, अध्यक्ष पनि हुन्, र उहाँको नाम पनि आयो।
उहाँले त्यो प्रचण्डको जो म सम्मान गर्छु, पूर्व प्रधानमन्त्री पनि हुन्, अध्यक्ष पनि हुन्, र उहाँको नाम पनि आयो।
तर उहाँले भन्न खोज्नु भएको आशय त ठ्याक्कै केही
तर उहाँले भन्नु खोज्नु भएको आशय त
यता सुन्नु न, यता सुन्नु न, एउटा सुन्नु न, मेरो कुरा सुन्नु न,
दिन अगाडि विप्लवको बम पड्काएको कुरालाई विरोध गर्नुभएको थियो, ठ्याक्कै प्रतिबन्ध लगाएको विषयलाई पो उहाँले चाहिँ विरोध गर्नुभएको त।
प्रतिबन्ध लगाएको विषयलाई पो उहाँले चाहिँ विरोध गर्नुभएको त, नफुकोस् भन्ने हो,
नफुकोस् भन्ने हो, त्यस्तो नगरियोस्, भोलि
एउटा
नगरी
युद्ध नहोस्।
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्,
युद्ध नहोस्।
हजुर
एउटा टेलिभिजन कार्यक्रम चलाएर देशको मुहार फेर्न सकिन्थ्यो, देशको परिवर्तन गर्न सकिन्थ्यो भने अमेरिकामा राष्ट्रपतिको चुनावै हुन्थेन, होइन? त्यहाँ वासिङटन पोस्ट छँदैछ, फक्स टिभी छँदैछ, सिएनएनहरू छन्, होइन? इन्डियामा पनि टिभीको कार्यक्रम चलाएर चाहिँ राष्ट्र सम्पन्न हुन्थ्यो भने इन्डियामा जति धेरै च्यानल सायद संसारमा छैन होला, होइन? आज तक त्यही छ, इन्डिया टुडे त्यही छ, जी टिभी त्यही छ, होइन?
हजुर
कस्ता कस्ता मान्छे बोल्छन् सुन्नु नै भएको होला।
हजुर।
एउटा टिभीको कार्यक्रमले देश चल्ने होइन। हेर्नुहोस्, यो कुरा तपाईँले बुझ्नुहोस्, एउटा टिभीको कार्यक्रमले देश चल्ने पनि होइन, एउटा टिभीको कार्यक्रमले देश बन्ने पनि होइन। सकारात्मक सन्देश दिने हो, सकारात्मक भाइब जनतामा उत्पन्न गराउने हो, त्यो एथिक्समा रहेर, सभ्य भएर, सभ्य शब्दहरूको प्रयोग गरेर।
तपाईँको आशय अनुसार नयाँ सिधा कुरा जनतासँग कार्यक्रम ठिक छैन,
तपाईँको आशय अनुसार नयाँ सिधा कुरा जनतासँग कार्यक्रम ठिक छैन,
ठिक छ, तर सबै ठिक छैन,
तर के छ तर अब त्यसपछिको
तर के तर
सबै ठिक छैन।
अलिकति
त्यसपछिको अलिकति
सुन्नुहोस् सुन्नुहोस्, 100वटा विषय छ भने 90 ठिक छ, 10 ठिक छैन। त्यो 10 को बारेमा हामी बोल्न पाउने कि नपाउने? तपाईँ आफै भन्नुहोस् न।
र यहाँनिर
यहाँनिर
एक किसिमको के पनि भनिरहेका छन् भने दिल निशानी मगरले छिटै राजनीतिमा आउने एउटा स्वार्थ बोकेको छ, त्यो भएर पनि एउटा प्रचण्डसँगको क्लोजनेस एकदमै बडो तरिकाले के एउटा
के पनि भनिरहेका छन् भने दिल मगरले छिटै राजनीतिमा आउने एउटा स्वार्थ बोकेको छ, त्यो भएर पनि एउटा प्रचण्डसँगको क्लोजनेस एकदमै बडो तरिकाले एउटा
हजुर,
केमिस्ट्री तपाईँ बेला बेला भेटिराख्नु पनि हुन्छ।
केमिस्ट्री तपाईँ बेला बेला भेटिराख्नु पनि हुन्छ।
यसलाई स्पष्ट पार्नुहोस् है, तपाईँ स्वार्थ बोकेर प्रचण्डज्यूलाई काँधमा बोकिराख्नु भएको छ भन्ने पनि छ, र केही यस्तो पनि छ कि रबि लामिछाने विरुद्ध यी मुकुन्देहरूसँग कहिले दारू रक्सी खुवाएर हुन्छ कि एउटा किसिमको विरोधीहरू जन्माउनेतिर पनि उहाँको बडो एउटा ध्यान केन्द्रित भएको हो कि भन्ने पनि छ।
यसलाई पार्नुहोस् है, तपाईँ स्वार्थ बोकेर प्रचण्डजीलाई काँधमा बोकिराख्नु भएको छ भन्ने पनि छ, र केही यस्तो पनि छ कि रवि लामिछाने विरुद्ध यी मुकुन्देहरूसँग कहिले दारू रक्सी खुवाएर हुन्छ कि एउटा किसिमको विरोधीहरू जन्माउनेतिर पनि उहाँको बडो एउटा ध्यान केन्द्रित भएको हो कि भन्ने पनि छ।
यसलाई स्पष्ट पार्नुहोस् है।
यसलाई स्पष्ट पार्नुहोस् है।
यता सुन्नुहोस्, मसँग रबि लामिछानेजीको जस्तो टेलिभिजन पनि छैन, मसँग रबि लामिछानेजीको जस्तो ठुलो स्टुडियोमा बसेर म दिनको 1 घन्टा कराउन भोग्न पनि पाउँदिनँ। मैले विरोध चाहिँ कसरी गर्न सक्छु? मैले मोटामोटी गर्ने भनेको आफ्नो सामाजिक सञ्जालमा लेख्ने हो। अहिलेसम्म मैले कुनै मिडियामा आर्टिकल लेखेर त्यो कार्यक्रमको अथवा रबि लामिछानेको विरोध पनि गरेको छैन। मैले मोटामोटी आफ्नो फेसबुकमा लेख्या हो, होइन? अनि उहाँको चाहिँ म आलोचना चाहिँ कसरी मैले गर्न सक्छु त? कि त मसँग अर्को मिडिया हुनु पर्यो, त्यत्तिकै शक्तिशाली मिडिया हुनु पर्यो, तपाईँ जस्तो ओएस नेपालमा बोल्नु पर्यो म पनि, र उहाँलाई चाहिँ काउन्टर दिनु पर्यो। म त्यो पक्षमा छैन क्या। तपाईँहरूले मेरो कुरालाई बुझ्नु भएन। म त के भन्छु भने यदि तपाईँलाई आलोचना गर्नु मन छ र आलोचनात्मक चिजहरू राख्नुहुन्छ भने सबै भाषामा, रबि लामिछानेको मात्र होइन, जसको पनि तपाईँले आलोचना गर्न पाउनुपर्छ। हामीले जो राजा ज्ञानेन्द्रलाई चोर भनेको होइन, मूर्ति चोर भने होइन। अनि राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भन्न सक्ने हामीहरू, रविन्द्र लगायत पत्रकार रविन्द्र मिश्र पनि बिबिसीमै काम गर्नुभएको पत्रकार हो, उहाँलाई पनि मैले भने हो, तपाईँलाई पत्रकारितै ठिक छ, तपाईँ राजनीतिमा आउनुहुन्न भनेर मैले सुझाव सल्लाह दिए हो। अनि उहाँ राजनीतिमा आएपछि पनि त्यो परोपकारी काममा तपाईँले जो पैसा उठाउनु भयो नि, परोपकारी गर्छु, ऊ गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर फेसबुकबाट जो पैसा उठाउनु भयो नि, त्यो पैसा खै कहाँ गयो त्यो पैसा भनेर भन्ने म हो रविन्द्र मिश्रलाई पनि भन्दाखेरि
तपाईँ दिल निशानी मगरजी, तपाईँ भन्नुहुन्छ सभ्य भएन, त्यहाँ अलिकति सुधारिनुपर्छ भन्नुहुन्छ।
तपाईँ किन चाहिनु तपाईँ भन्नुहुन्छ सभ्य भएन, त्यहाँ अलिकति सुधारिनुपर्छ भन्नु, तपाईँले पनि सुधारेको देखिएन नि।
तपाईँले पनि सुधारेको देखिएन नि। तपाईँले सामाजिक सञ्जालमा किन बौलाहा भन्नुभएको हो?
तपाईँले सामाजिक सञ्जालमा किन बौलाहा भन्नुभएको हो?
किन
कसलाई?
किन तरुनीसँग हिँड्दै भन्ने एउटा त्यो बौलाहा भन्नुभएको छ तपाईँले।
तरुनीसँग हिँड्दै भन्ने एउटा त्यो बौलाहा भन्नुभएको छ तपाईँले? म तपाईँको स्ट्याटस पढौँ, ऊ केवल बौलाहा जस्तो बरबराउन बाहेक अरू केही जानेको हुन्छ र भन्नुभएको छ।
म तपाईँको स्ट्याटस पढौँ, ऊ केवल बौलाहा जस्तो बरबराउन बाहेक अरू केही जानेको हुन्छ हुन्छ र भन्नुभएको छ।
बौलाहाको संज्ञा दिनुभयो नि त, त्यो पनि मिल्छ।
बौलाहाको संज्ञा दिनुभयो, त्यो पनि मिल्छ।
अब तरुनीको कुरा त तपाईँ मलाई भन्दा तपाईँलाई थाहा छ होइन? तरुनीको बारेमा बोल्नुपर्छ, म पर्दैन, त्यो तपाईँलाई थाहा छ त्यो होइन? अब भगवान् श्रीकृष्ण रामको पनि अब राम श्रीकृष्णका लीलाहरू थिए, त्यो छोड्नुहोस्, त्यो मान्छे हो उहाँ, अब तपाईँको पनि हुन्छ, सबैको हुन्छ, त्यो कुरालाई मैले एउटा हाँस्य।
पर्सनल कुरो किन एड गर्नुहुन्छ?
पर्सनल कुरो किन एड गर्नुहुन्छ?
ए बाबा, रबि लामिछाने एउटा संस्था भइसक्यो हो, एउटा मिडिया कर्मी भयो, कन्टेन्टमा त आएको रवि लामिछाने एउटा संस्था भयो,
विषय कन्टेन्टमा आउनु न दिल्ली सानी बेगरजी, तपाईँ कन्टेन्टमा आउनु न, किन आउट अफ ट्र्याकमा जानुभयो? आउट अफ ट्र्याकमा जानुभयो तपाईँ।
जानुभयो तपाईँ
अब आउट अफ ट्र्याक भन्नुहुन्छ तपाईँ, के चाहिँ आउट अफ ट्र्याक भयो?
कन्टेन्टमा जानु भएन नि, तपाईँ व्यक्तिगत कुरामा मात्रै बढी केन्द्रित कन्टेन्टमा गइरहनु भएको हो भने उहाँले के भन्नुभएको छ थाहा छ?
म कन्टेन्टमै गइरहेको छु। के व्यक्तिगत कुरामा? रवि लामिछानेले चाहिँ रक्सी खाएर, मैले रवि लामिछानेले रक्सी खाएर बाटोमा पिसाब फेर्यो भनेर भनेको छु के रे?
दिल निशानी मगरजी, उहाँले के भन्नुभएको छ थाहा छ?
के भन्नुभएको छ थाहा छ?
विप्लव माओवादीको समर्थन पछिल्लो समय जो प्रतिबन्ध गरेको छ त्यो गलत छ भन्नुभएको छ।
विप्लव माओवादीको समर्थन पछिल्लो समय जो प्रतिबन्ध गरेको छ त्यो गलत छ भन्नुभएको छ।
तपाईँले पनि गलत छ भन्नुभएको छ।
तपाईँले पनि गलत छ भन्नुभएको छ,
भनेको छु,
तपाईँले त खुल्ला पत्र लेख्नु भएको छ।
खुल्ला पत्र लेख्नु भएको छ।
ठिक छ भनेको छु मैले।
माइन्ड कमन देखियो त, के गलत?
माइन्ड कमन देखियो त,
अनि देखियो त के भयो? के भयो त? देखियो त राम्रै भयो त। अनि
अनि किन विरोध?
किन विरोध?
मैले के विरोध गरेँ भन्नुहोस् त? के विरोध गरेँ?
मिडियामा आएर एकदमै
मिडियामा आएर एकदमै
हल्लाउनु भएको छ। अहिले केही समय अगाडि पनि गलत बोलेका छन् रबि लामिछाने भन्नुभएको छ।
हल्लाउनु भएको छ। अहिले केही समय अगाडि पनि गलत बोलेका छन्।
अब मैले स्ट्याटस लेख्छु, तपाईँहरूले न्युज बनाइदिनुहुन्छ, दिल निशानले यस्तो भने, रबि लामिछानेलाई यस्तो भने, तपाईँहरूले बनाउनुहुन्छ अनि मलाई सोध्नुहुन्छ प्रश्न।
तपाईँ पर्सनल होइन नि त, तपाईँ एउटा इन्डिभिजुअल होइन नि त, अहिले एउटा पब्लिक
पर्सनल होइन नि त, तपाईँ एउटा इन्डिभिजुअल होइन नि त। अहिले एउटा पब्लिक
सँग कनेक्टेड हुनुहुन्छ।
सँग कनेक्टेड हुनुहुन्छ, त्यत्रो जमातले अगाडि तपाईँले बोलिरहँदा एक किसिमको त्यो अभियानै बन्छ, नेगेटिभ त्यसले
त्यत्रो जमातले अगाडि तपाईँले बोलिरहँदा एक किसिमको त्यो अभियानै बन्छ, नेगेटिभ त्यसले कन्सेप्टै जान्छ, बन्छ।
अब त्यस्तो किन बन्छ त बाबा? नबनोस् न त, किन मान्छेले सिरियस रूपमा ल्याइदिन्छ कुनै कुरा नल्याओस् न त।
त्यो बनाउने एउटा संरचना आधार तयार तपाईँ गरिदिनुहुन्छ त।
संरचना तयार तपाईँ गरिदिनुहुन्छ अनि
अनि दिल निशानी मगरजी,
मैले ल अब मैले के गर्नु पर्यो त? मैले के अनि मैले चाहिँ अब रबि लामिछानेको खुट्टामा समातेर मैले
अब
अब
ढोक्नु पर्यो?
मनन गर्नुहोस् न, आत्मसमीक्षा गर्नु न आजको दिनमा।
मनन गर्नुहोस् न, आत्मसमीक्षा गर्नु न।
आत्मसमीक्षा त राम्रो कुरालाई राम्रो भनेकै छु त बाबा। तपाईँले पनि कार्यक्रम चलाउनुहुन्छ, जसलाई पनि कार्यक्रममा तपाईँले बोलाउनुहुन्छ, खालि चाहिँ तपाईँले चाहिँ रबि लामिछाने राम्रो होस्, रबि लामिछानेको सब राम्रो छ भन्न लगाउनुहुन्छ।
अब दिल निशानी मगरजी
तपाईँ पनि किन बायस हुनुहुन्छ त त्यसो भए?
त्यसो होइन,
तपाईँ एउटा मिडियाकर्मी भएर बायस हुन मिल्छ?
त्यस रविजी
तपाईँ एउटा सञ्चारकर्मी भएर बायस हुन मिल्छ? तपाईँ
रविजी
एउटा छुट्टै ओएस नेपालको मान्छे भएर तपाईँ बायस हुन मिल्छ त? तपाईँ जहिले पनि रबि लामिछाने भन्नुहुन्छ, जहिले पनि रवि लामिछानेको गल्ती छैन भन्नुहुन्छ।
दिल निशानी मगरजी, दिल निशानी मगरजी,
तपाईँको अतिथिहरूको कार्यक्रम मैले पनि यसभन्दा पहिला पनि हेर्ने गरेको थिएँ के, तपाईँले बोलाउनु भएको मान्छेहरूको बारेमा मैले पनि हेरेको थिएँ। जसलाई प्रश्न सोध्नुहुन्छ रबि लामिछाने ठिक हो, रबि लामिछानेले केही गल्ती गरेको छैन भन्नुहुन्छ। रबि लामिछाने ठिक बेठिक हो भनेर छुट्याउनु तपाईँ चाहिँ को?
मैले यहाँ ठिक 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 बेठीको कुरा होइन। बहस सुरु हुन्छ, बहस सुरु भइसकेपछि जनताले त्यत्रो आक्रोश तपाईँहरूको नाममा चाहिँ गाली बेइज्जत भइरहेको छ, किन यस्तो हुन्छ?
बेठीको कुरा होइन, बहस सुरु हुन्छ। बहस सुरु भइसकेपछि जनताले त्यत्रो आक्रोश तपाईँहरूको नाममा चाहिँ गाली बेइज्जत भइरहेको छ, किन यस्तो हुन्छ?
तपाईँहरू जस्तो मान्छे देशको एउटा नेतृत्व गर्ने व्यक्तित्व हो, किन यस्तो हुन्छ भनेर हामीले चाहिँ त्यसलाई क्लियर त गर्ने मौका यही
तपाईँहरू जस्तो मान्छे देशको एउटा नेतृत्व गर्ने व्यक्तित्व हो, किन यस्तो हुन्छ भनेर हामीले चाहिँ त्यसलाई क्लियर त गर्नु।
होइन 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 होइन, रविजीले कार्यक्रमको विषयमा उठाएका विषयहरूमा पनि नागरिकमा आलोचना छ।
मिडियामा मार्फत त हो नि।
अब त्यो चाहिँ तपाईँको आँखाले नदेखेको होला अथवा तपाईँले देखे पनि नदेखे जस्तो गरेको होला। किन छैन? छ नि, अब धेरै छैन होला।